भ्रष्ट छन् भन्ने पुष्टि गर्ने ठाउँ बताइदिनुहोस्, म पुष्टि गरिदिन्छु। यदि मैले पुष्टि गर्न सकेन भने त्यही सर्वोच्च अदालतको छतबाट हाम फालेर देहत्याग गर्न तयार छु। एउटा महिला कर्मचारी छ, त्यसको कार्यालय प्रमुखले यौन प्रस्तावको सम्पर्क राखेको प्रस्ताव राख्यो। प्रस्ताव राखिसकेपछि महिला कर्मचारीले भने कि हुँदैन, म चाहिँ यौन प्रस्तावको अनैतिक काम मबाट हुँदैन भनेपछि कार्यालय प्रमुखले के गर्यो, उसलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरण त अनुशासनहीन काम गर्यो भनेर स्पष्टीकरण सोध्यो। स्पष्टीकरण सोधिसकेपछि त्यो स्पष्टीकरणको जवाबमा त मैले त अनुशासन आचार संहिता, कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता सबै पालना गरेको छु भनेपछि मैले कहाँनिर चाहिँ अनुशासन उल्लङ्घन गरेँ त भनेर उसले जवाब दियो। त्यसको पुष्टि भएन, नभए पनि चित्त बुझ्दो जवाब आएन भनेर बर्खास्त गयो। सर्वोच्च अदालतमा गए। सर्वोच्च अदालतले के भन्यो भने कि तपाईलाई चाहिँ कार्यालय प्रमुखले स्पष्टीकरण सोध्यो, त्यसको टाइम दियो, टाइम दिएपछि तपाईले चाहिँ के गर्नुभयो, त्यसको जवाबको सन्तुष्ट दिनु सक्नु भएन, त्यही हुनाले रिट खारेज भयो। राष्ट्रिय मानव अधिकार आयोगमा 5वटा गाडी किन्दाखेरि अध्यक्ष र सचिवले 30-35 लाख रुपियाँ चाहिँ भ्रष्टाचार गरेका थिए। त्यसको सपरिमाण चाहिँ मैले एउटा किताब, मेरो 26 गते किताब चाहिँ प्रकाशन हुँदैछ, त्यसको यहाँ चाहिँ प्रमाण मैले राखेको छु। नमस्कार, मेरो नाम चाहिँ भुवननाथ, मेरो जन्मघर चाहिँ दशरथचन्द नगरपालिका वार्ड नम्बर 5 दमरखोली बैतडीमा भएको हो। मैले नेपालको संविधानको भाग 2 को धारा 11 को उपधारा 1 बमोजिम 2051 साल असार 27 गते नेपालको नागरिकता प्राप्त गरेको नेपाली नागरिक हो। मेरो बाउ बाजे जतिसम्म मलाई याद छ सब नेपाली नागरिक हुन्। तर अहिले आएर 2000 संविधान नेपालको संविधान अनुसार चाहिँ हामी नेपालको नागरिक सरह अधिकारबाट वञ्चित भएका छौँ। त्यसको वञ्चित हामी नेपालको नागरिकबाट वञ्चित भएको भनेर मैले सर्वोच्च अदालतमा रिट लिएर गएँ। तर सर्वोच्च अदालतमा रिट दिँदाखेरि रिटै दर्ता हुँदैन भन्ने कुरा भयो। किन रिट दर्ता हुँदैन भन्दाखेरि त्यहाँ एकजना चाहिँ विष्टजी हुनुहुन्थ्यो। उहाँलाई जाँदाखेरि सुरुको दिन जाँदाखेरि उहाँले के भन्नुभयो भने म चाहिँ बिहामा जाँदैछु, 2 बजेपछि आउनुहोस्। मैले भने अफिस टाइममा चाहिँ बिहा हुँदैन, बिहाको लागि चाहिँ के भने जनताको सेवाग्राही हुन्छ, बिहाको लागि त छुट्टी लिनु पऱ्यो नि त भन्ने कुरापछि तपाईँको चाहिँ दर्ता हुँदैन, त्यसो भए भोलि आउनुहोस् भन्यो। भोलिपल्ट गएँ। भोलिपल्ट जाँदाखेरि पनि तपाईँको पहिले पनि मुद्दा रहेछ, त्यो मुद्दा चाहिँ ले गर्दाखेरि तपाईँको चाहिँ दर्ता नहुने भयो भन्ने कुरा गरे। त्यो पहिले पनि मुद्दा रहेछ, मुद्दा दर्ता गर्नु नदिएखेरि म त मेरो त मौलिक अधिकार हो न्याय पाउने भन्दाखेरि उहाँले चाहिँ फाइल राख्नुभयो र फाइल फिर्ता गर्नुभयो। के कारणले मुद्दा थियो त मेरो भनेको, म नेपालको नागरिक हो र लोकसेवा आयोगबाट 1 नम्बरमा लेखा अधिकृतमा राष्ट्रिय मानव अधिकार आयोगमा सिफारिस भएको व्यक्ति हो। राष्ट्रिय मानव अधिकार आयोगमा 5वटा गाडी किन्दाखेरि अध्यक्ष र सचिवले 30-35 लाख रुपियाँ चाहिँ भ्रष्टाचार गरेका थिए। त्यसको सपरिमाण चाहिँ मैले एउटा किताब, मेरो 26 गते किताब चाहिँ प्रकाशन हुँदैछ, त्यसको यहाँ चाहिँ प्रमाण मैले राखेको छु। भ्याट सहित 56,65,000 थियो। उनले भ्याट बाहेक लिइरहेको थिए। त्यो पैसा म लेखाधिकृत भएको नाताले त्यो पैसा मैले फिर्ता गरेँ। फिर्ता गर्न लागेपछि त्यसको कारवाही के गरियो भने लोकसेवाको 1 नम्बर सिफारिस भएको व्यक्ति म, महालेखा परीक्षकबाट कति बेरोजु फर्चौट गरेको व्यक्ति म, अयोग्यताको कारणले काम गर्न सकेन भन्ने कुरा भयो। म गएँ सर्वोच्च अदालतमा रिट लिएर जाँदाखेरि सर्वोच्च अदालतबाट के भयो भने तपाईँले आरोप लगाइयो, स्पष्टीकरणको टाइम दियो, त्यो टाइममा चाहिँ तपाईँले चाहिँ स्पष्टीकरणको जवाब सन्तुष्ट भएन भन्ने आयोगले भएको हुनाले रिट जारी भएन भन्ने कुरा चाहिँ गर्यो। त्यो चाहिँ किन त्यो मेरो मौलिक अधिकार हनन भयो, मैले त न्याय पाइनँ भनेर पुनरावलोकन गर्दाखेरि पनि पुनरावलोकन हेरिएन। नेपालको संविधानको धारा 20 मा भनेको छ न्याय सम्बन्धी हक। न्याय सम्बन्धी हकको चाहिँ उपधारा 5 मा भनेको छ, कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसँग कसुरदार मानिने छैन, पुष्टि हुनु पर्यो।
उनले त के गर्यो भने कुनै एउटा उदाहरणको लागि एउटा महिला कर्मचारी छ, त्यसको कार्यालय प्रमुखले यौन प्रस्तावको सम्पर्क राखेको प्रस्ताव राख्यो। प्रस्ताव राखिसकेपछि महिला कर्मचारीले भने कि हुँदैन, म चाहिँ यौन प्रस्तावको अनैतिक काम मबाट हुँदैन भनेपछि कार्यालय प्रमुखले के गर्यो, उसलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरण चाहिँ अनुशासनहीन काम गर्यो भनेर स्पष्टीकरण सोध्यो। स्पष्टीकरण सोधिसकेपछि त्यो स्पष्टीकरणको जवाबमा त मैले त अनुशासन आचार संहिता कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता सबै पालना गरेको छु भनेपछि मैले कहाँनिर चाहिँ अनुशासन उल्लङ्घन गरेँ त भनेर उसले जवाब दियो। त्यसको पुष्टि भएन, नभए पनि चित्त बुझ्दो जवाब आएन भनेर बर्खास्त गयो। सर्वोच्च अदालतमा गए। सर्वोच्च अदालतले के भन्यो भने कि तपाईलाई चाहिँ कार्यालय प्रमुखले स्पष्टीकरण सोध्यो, त्यसको टाइम दियो, टाइम दिएपछि तपाईले चाहिँ के गर्नुभयो, त्यसको जवाबको सन्तुष्ट दिनु सक्नु भएन, त्यही हुनाले रिट खारेज भयो भन्ने कुरा गर्यो। उसको मौलिक अधिकार त्यो हुँदैन र त्यो लगाएको कुरा चाहिँ पुष्टि हुनु पर्दैन, के अनुशासन उल्लङ्घन गरेको पुष्टि हुनु पर्दैन। अदालत के को लागि हो? अदालत के हो भने न्याय न्यान दुईटैतिर एभिडेन्सहरू के छन्, प्रमाणको आधारमा दुईटै पक्षले, एउटा वादी प्रतिवादीले मलाई अन्याय भयो भनेर वादीले गर्छ, प्रतिवादीले पनि मैले अन्याय गरेको छैन भन्छ। अदालतको काम के हो भने दुईटैको हेरेर पुष्टि केले पुष्टि गर्छ त त्यो अनुसारले निर्णय गर्नुपर्नेमा प्रष्ट मनस्थिति, दुष्ट मनस्थितिका कारणले गर्दाखेरि त्यो भयो। हिजो अस्ति मैले त्यही कुरा चाहिँ एउटा अनलाइन समाचार पढेँ। समाचार के पढेँ भने सर्वोच्च अदालतले सिधा कुरालाई चाहिँ, सिधा कुरा नामक एउटा अनलाइन पत्रिकालाई चाहिँ एउटा सेटिङ, सर्वोच्चले सेटिङ गर्यो भनेर चाहिँ कुनै सर्वोच्चको वरिष्ठतम न्यायाधीश त्यसमा संलग्न छ, बिना पुष्टि, बिना प्रमाण, बिना चाहिँ तपाईँको त्यसरी समाचार सम्प्रेषण गर्न पाइँदैन भनेर चाहिँ तुरुन्त त्यो हटाऊ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले के गर्यो, आदेश जारी गर्यो। सबभन्दा पहिला त म मेरो देश नेपाल हो, हामी चाहिँ धार्मिक आस्थामा पनि विश्वास राख्छौँ र म रत्नबहादुर विष्ट प्रधान न्यायाधीश, पूर्व सम्मानीय प्रधान न्यायाधीश रत्नबहादुर विष्टको जन्मेको ठाउँतिरको मान्छे हो। म कहिले सत्य असत्य र अन्याय अत्याचारको पक्षमा हुँदैन, जहिले नि सत्य र शान्तिको सहिष्णुताको पक्षमा बस्ने मान्छे। मैले के भनेको थिएँ भने मलाई जुन अन्याय भएको छ त्यो अन्याय भगवानको भरमा छाडे। न मैले प्रेस मिट गरेँ, न कुनै कसै कहाँ चाहिँ पार्टीगत गरेँ, न जनसमुदाय गएँ, के गरेँ चाहिँ एक चिज गरेँ कि भगवान्कोमा चाहिँ निवेदन गरेँ कि म यदि सत्य छु भने जसले त्यस्तो गर्यो उसको सर्वनाश होस् एक दिन। र म सर्वोच्च अदालतमा अहिले यो सम्पूर्ण नेपाली जनतालाई हात जोडेर गर्छु कि सर्वोच्च अदालत भनेको के हो भने अन्याय परेको मान्छेलाई न्याय दिने भगवान सरह हुन्छ। हेर्नुहोला, त्यहाँ बहस हुँदाखेरि न्यायाधीशको कुर्सी माथि हुन्छ, सम्मानित, त्यही हुनाले सम्मानित अदालत भन्छन्। त्यहाँ गयो भने भगवानको कुर्सी जस्तै मेरो आफ्नो नभनिकन, उसले आफ्नो नभनिकन प्रमाण, यथास्थिति, सर्कमटेन्सहरू र आफ्नो कानुन संविधान बमोजिम के भन्छ, केले पुष्टि हुन्छ, त्योमा चाहिँ न्याय निरूपण गर्ने संस्था हो। एउटा अस्ति मात्रै टेकबहादुर गुरुङ, पूर्व मन्त्री टेकबहादुर गुरुङको केसको पक्षमा चाहिँ सर्वोच्च अदालतले निर्णय गर्यो। त्यसमा चाहिँ माननीय मनोज शर्मा न्यायाधीशको इजलासबाट चाहिँ के निर्णय भयो भने कि मान्छेको जबसम्म आरोपितले पुष्टि हुँदैन, पुष्टि नभएसम्म निर्दोष हुन्छ र टेकबहादुर पुष्टि भएन, त्यही हुनाले टेकबहादुर गुरुङ चाहिँ निर्दोष छन् भन्ने भयो। त्यसमा चाहिँ पूर्व मान्य न्यायाधीश गौरीबहादुर कार्कीज्यूले चाहिँ एउटा लेख लेख्नु भएको छ, न्यायाधीशलाई मनपरी गर्ने छुट छैन भनेर चाहिँ राम्रो तरिकाले यहाँ लेख्नु भएको छ, न्यायाधीशलाई मनपरी गर्ने छुट छैन। आनन्द मोहन भट्टराई र कुमार चुडालाई मनपरी गर्ने छुट छ, अरू न्यायाधीशलाई चाहिँ मनपर्ने गरी छुट हुँदैन, पुष्टि गर्नु पर्दैन।
मलाई चाहिँ सर्वोच्च अदालतले या जनसमुदाय नेपालको जुनसुकैले हो, आनन्द मोहन भट्टराई चाहिँ भ्रष्ट छन् भन्ने पुष्टि गर्ने ठाउँ बताइदिनुहोस्, म पुष्टि गरिदिन्छु। यदि मैले पुष्टि गर्न सकेन भने त्यही सर्वोच्च अदालतको छतबाट हाम फालेर देहत्याग गर्न तयार छु म। यदि म पुष्टि गर्न सकेन कि भ्रष्ट छन् भन्ने, आनन्द मोहन भट्टराई भ्रष्ट छन् भन्ने पुष्टि गर्न सकेन मैले भने म त्यही अदालतबाट चाहिँ हाम फालेर देहत्याग गर्न तयार छु। अर्को कुरा, अब उहाँले गरेको फैसलामा चाहिँ के भनिन्छ भने, म लोकसेवा आयोगको एक नम्बर सिफारिस भएको मान्छे, अरूलाई कारवाही गर्दा लोकसेवा आयोगको चाहिँ परामर्श लिनुपर्ने, मलाई नलिनुपर्ने, के म नेपाली नागरिक होइन? समानताको हक भन्ने मौलिक हक मेरो होइन र? भ्रष्टाचार भ्रष्ट भनेको के हो भने कुनै काम गर्नलाई या नगर्नलाई पैसा लिएको होस् वा नलिएको होस्, कानुन विपरीत कानुनसङ्गत तरिकाले गरिएन भने त्यसलाई भ्रष्ट भन्छ। र भ्रष्ट मनस्थिति भ्रष्टको मान्छेलाई नै भ्रष्टाचार भएको। र अहिलेको जहाँसम्म लाग्छ सिधा कुराको कुरामा चाहिँ सिधा कुराको इभिडेन्स उसले कसरी कलेक्सन गर्यो, कसरी प्रसारण गर्यो, त्यो एउटा अनुसन्धानको पाटो हो। तर सर्वोच्च अदालतले कुनै न्यायाधीशमाथि प्रश्न उठ्ने बित्तिकै तपाईँको न्यायाधीश चाहिँ के नहुने, छानबिन समिति गठन के पनि नहुने, तर पत्रिकालाई चाहिँ तुरुन्त बन्द गर भन्नु चाहिँ संविधान त मिल्दैन। किन मिल्दैन भने संविधानको प्रस्तावनामा नै के भनेको छ भने यहाँ तपाईँलाई भन्छु कि संविधानको प्रस्तावनामा नै स्वतन्त्र प्रेस, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिकाको र कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादको प्रतिभा रही समृद्ध राष्ट्र निर्माण गर्ने पूर्ण स्वतन्त्र पूर्ण प्रेस स्वतन्त्रता भयो त त्यहाँ पूर्ण प्रेस स्वतन्त्रता भएन नि। उहाँले सर्वोच्च अदालतले यदि त्यो छानबिन होस्, यदि छानबिनमा दोषी ठहरेको भने सिधा कुरा चाहिँ कारवाहीको दायरामा आओस्, उसले कानुन र संविधान बमोजिम सजाय पाओस् र लागेको जुन आरोप लागेको न्यायाधीश छ उहाँमाथि पनि छानबिन होस् भन्ने आदेश जारी गर्न सक्नु पर्थ्यो। यही कुरा पहिलेको म यहाँ चाहिँ न्यायाधीशलाई मनपरी गर्न छुट छैन भन्ने मान्य गौरी बहादुर कार्कीज्यूको चाहिँ यो लेखमा चाहिँ उल्लेख गर्न सानो कुरा उल्लेख गर्न चाहन्छु कि 659 किलो चरेस क्यानाडा बनाउने क्रममा रङ्गी हात पक्राउ परेका दिलबहादुर गुरुङलाई जिल्ला अदालतले जन्मकैद फैसला गर्यो। पुनरावेदन अदालतले जिल्लाकै फैसला सदर गर्यो। तर सर्वोच्चमा तत्कालीन न्यायाधीश परमानन्द झाको एकल इजलासले गुरुङलाई रिहा गर्ने आदेश गर्यो। 2062 साउन 9 मा उक्त आदेशको व्यापक आलोचना भएपछि 2062 भदौ 7 गते सर्वोच्चका तत्कालीन न्यायाधीश अनुपराज शर्माको संयोजकत्वमा रामप्रसाद श्रेष्ठ र खिललाल रेग्मी सदस्य रहेको जाँचबुझ समिति गठन गर्यो। समितिले दोषी ठहर गरेपछि उनलाई घटुवा गरी विराटनगरमा पुनरावेदन अदालतको मुख्य न्यायाधीशका रूपमा पठाइयो। अरूलाई चाहिँ नियम लागू हुने, समिति छनौट नहुने, अहिले लागेका मान्य वरिष्ठतम न्यायाधीशहरूलाई नलाग्ने भन्ने होइन नि त। यो त समानताको हक त सबलाई हो नि त, होइन? त्यही भएको हुनाले मैले चाहिँ आज प्रेस मिट गर्नुपर्ने कारण के हो भने हाम्रो गार्जियन भनेको, हाम्रो अभिभावक भनेको सरकार हो र प्रधानमन्त्री हो। सरकार अहिले चुप लागेर बसेछ, चुप लागेर बस्नु भएन। एउटा भनिन्छ नि, दान दिएर कहिले नि गरिब घट्दैन। गरिबी कहिले घट्छ? न्याय पायो भने। तपाईँले विगतको द्वन्द्वकालको स्थिति देख्नु भएको थियो होला कि मान्छेसँग पैसा छ, सम्पत्ति छ, तर शान्ति छैन, त्रासको वातावरण छ, घरमा बस्ने वातावरण थिएन। मान्छेले त्यहाँबाट भागेर आफ्नो सम्पत्ति सबै छोडेर काठमाडौँमा चाहिँ निम्न स्तरको जीविकोपार्जन गर्न बाध्य थिए। किन? किनकि शान्ति थिएन, न्याय थिएन। पैसा त थियो, पैसाले के गर्ने, न्याय नै छैन नि। त्यही तरिकाले सर्वोच्च अदालतमा अहिले न्याय छैन। यदि मलाई पुष्टि गर्न सर्वोच्च अदालतले मलाई फेरि चान्स दियो, मलाई च्यालेन्ज गर्छु सम्मानित सर्वोच्च अदालतले, म पनि नेपाली नागरिक हुँ, भुवननाथ मेरो नाम हो, म नेपालको नागरिक हुँ र मेरो संवैधानिक हक लाग्छ कि न्याय सम्बन्धी मैले हक पाउने, मौलिक हक उपयोग गर्ने। मैले यदि हक राख्छु भने म सम्मानित सर्वोच्च अदालतका जति न्यायाधीश, अदालत त आफैमा सम्मानित हो। अदालतलाई चालु गर्ने, अदालतलाई चाहिँ सक्रिय बनाउने त्यहाँको न्यायाधीशहरू हुन्। विगतमा देखिहाल्नुभयो चोलेन्द्र शमशेर, पूर्व सम्मानित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्ध कति आन्दोलन चल्यो, के के आरोप लगाइयो, महाभियोग समेत भइयो भने कुनै न्यायाधीशलाई आरोप लाग्दैमा सर्वोच्च अदालतको मानहानि हुँदैन। यो कुरा चाहिँ पहिले गोपाल पराजुली श्रीमानलाई चाहिँ को एउटा केसमा के केसी, गोविन्द केसीले आरोप लगाउँदाखेरि त्यो बेला पनि भनेको थियो कि एउटा न्यायाधीश र सर्वोच्च अदालत फरक कुरा हो। सर्वोच्च अदालत न्यायाधीशले त गलत गर्न सक्छ नि। अस्ति एउटा गिरी के समथिङ गिरी न्यायाधीश जिल्ला अदालतको न्यायाधीशले पीडित गरेर सर्वोच्च अदालतको न्यायाधीश सर्वोच्च अदालतको आदेश जारी भएर जेलमा गएका छन्। न्यायाधीशलाई आरोप लाग्दैमा पुरै सर्वोच्च अदालतको चाहिँ मानहानि हुन्छ भन्ने काहीँ पनि विश्वको काहीँ पनि छैन। र कुनै वकिलले, धेरैजना वरिष्ठ वकिल अधिवक्ताज्यूहरूले तुरन्त कारवाही गर्नु पर्यो, यस्तो गर्नुपर्ने हो, चाकरी चाप्लुसी त्यसैबाट थाहा हुन्छ कि न्यायाधीशलाई कति पोसिलो गर्दैछन्। न्यायाधीश लाग्ने बित्तिकै उसको पक्षमा ती वकिलहरू मात्रै किन बोले, अरू किन बोलेनन् भन्ने कुरा त्यहाँ हुन्छ। र सर्वोच्च अदालतलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि मलाई प्रस्तुत दियो भने, चान्स दियो भने, मलाई फेरि पनि मेरो च्यालेन्ज पनि हो सर्वोच्च अदालतलाई कि मलाई च्यालेन्ज दियो भने सम्मानित सर्वोच्च अदालतको मान प्रतिष्ठा माथि उठाउने गरी, त्यहाँ भएका विकृति विसङ्गति हटाउने गरी र सर्वोच्च अदालतको जनमा चाहिँ विश्वास पैदा हुने गरी, मैले कुन न्यायाधीशले गलत गर्यो भन्ने आरोप लगायो त्यो पुष्टि गर्न तयार छु। यति भन्न चाहन्छु। धन्यवाद।